समयले यो अन्धोको लौरो खोस्यो, केवल उनले हात दिन्, गिर्न लागेको इज्जत मेरो ख्याल गर्दै समात दिन्। अङ्कमाल दिन्थिन् निराश हुँदा, नलजाई सब माझ दिन्थिन्। खुसी सम्हाल्न यत्रो भुड्की माग्दा उनी पुरै दराज दिन्थिन्। जिन्दगी फेरि हँसिलो होला आश लागेको छ, प्रतीक्षाको फल मिठो हुन्छ विश्वास लागेको छ। जहिलेदेखि प्रियामा प्रत्यक्ष भगवान देखेको छु, मैले आमा र मेरो प्रियालाई समान देखेको छु। मनमुटाव राख्ने छैन, उनीसँग कल राख्ने छैन, उनको मान मर्यादालाई चोट पुर्याउने बल राख्ने छैन। आमाभन्दा माथि कोही हुन सक्दैन, तर उनलाई कहिल्यै पनि आमाभन्दा तल राख्ने छैन। जीवनसाथी।
यति बेला हामी झम्सिखेलमा छौँ र यति बेला हामीसँग आफ्नो शब्द मार्फत र आफ्नो बोलीको कविताबाट लाखौँ नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका अस्मित रेग्मी हुनुहुन्छ। उहाँलाई स्वागत छ सिने भिडियोमा।
एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अब भर्खर मात्रै मैले कविता पनि सुनिसकेँ होइन, म कविताबाटै जोड्न चाहेँ तपाईँलाई। यति मिठो शब्दहरू चाहिँ होइन, प्रेमको कुराहरू जोड्नुहुन्छ, यस्तो धेरै शब्दहरू मार्फत प्रहार गर्नुहुन्छ कि आफ्नो प्रेमिकालाई यति धेरै माया पनि देखाउनु भएको हुन्छ। यस्तो महान प्रेमिका को हुनुहुन्छ? तपाईँ प्रेममा हुनुहुन्छ कि नि? स्वागत गर्नुभन्दा अगाडि पनि कुराकानी गरौँ।
म खुलाउन चाहन्न।
प्रेममा त हुनुहुन्छ नि?
प्रेममा छु।
ठिक छ। उहाँ कति भाग्यमानी हुनुहुन्छ होला, तपाईँको कमेन्टभरि उहाँको चर्चा पनि हुन्छ हो?
केही हदसम्म हुन्छ, यो बारे कुरा नगरौँ।
कस्तो हुँदैछ नेपालको बसाइ?
नेपालको बसाइ अब सकियो, मेरो भोलि पर्सि फ्लाइट छ। म 25 दिनको लागि आएको, हाराहारी 25 दिनको लागि आएको थिएँ दिदीको बिहाको लागि। दिदीको बिहा चाहिँ सर्यो, स्याड, तर फ्याक्ट यही हो, म फर्किनुपर्छ। र रमाइलो भयो, हामी 2-3 दिनको लागि पोखरा गयौँ, घुमफिरको नाममा त्यही भयो, नत्र बाँकी दिनहरू चाहिँ आफन्तजन भेटघाटसँग कट्यो।
अब जस्तो कि यो कविताहरू तपाईँले राख्नुहुन्छ नि सामाजिक सञ्जालमा, त्यो राख्दा सबैभन्दा पहिला राखेको कविता कुन थियो तपाईँलाई याद छ?
याद छ। सबभन्दा सुरुमा राखेको टिकटकमा राखेको चाहिँ, फेसबुकमा चाहिँ फिजिक्स भन्ने कविता थियो, टिकटकमा चाहिँ 4 लाइनको थियो। म सम्झिन्छु है एकछिन।
अब सानैदेखि तपाईँ सानैदेखि पोइटहरू लेख्ने होइन, तपाईँले बुक पनि एउटा लेख्नु भएको थियो भनेर मैले सुनेको होइन, तपाईँलाई त्यो टाइपको ऊर्जा चाहिँ कसरी आउँछ त्यो कविताहरू लेख्दाखेरि?
यस्तो हजुरलाई खेल्न मनपर्छ, क्रिकेट खेल्न मनपर्छ, यो ऊर्जा कहाँबाट आउँछ भने त्यो जस्तो हजुरको एउटा मुटुको छेउमा कुनामा चाहिँ क्रिकेटले चाहिँ सही स्थान लिएर बसेको छ होइन, यसका लागि चाहिँ कसैले रोक्दैन जस्तो टाइप। मेरो त्यही ठाउँ चाहिँ कविताले ओगटेको छ, लेख्ने कुराले ओगटेको छ है। अनि केही भावनाहरू केही कुराले दिमागलाई स्ट्राइक गरिहाल्यो भने म लेख्छु। अनि बेस्ट यो के भन्छ हबी भन्नुहुन्छ भने बेस्ट हबी भनेको क्यामेरा अगाडि आफै बोलेर आफैले खिचेर आफैले एडिट गर्नु नै मेरो बेस्ट हबी हो। म लास्टै इन्जोय गर्छु आफ्नो स्टुडियोमा बसेर भिडियो खिच्न, कविताहरू वाचन गर्न, एडिटिङ गर्न। सो बेस्ट म इन्जोय गर्छु। त्यसैले अब फुर्छ आउँछ, लेखिन्छ, गरिन्छ।
अब जस्तो कि शब्दहरू स्ट्रङ तरिकाले लेख्नुभएको थियो, तपाईँले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि म मेरो लेखेको कविताहरू एक सुधार्न नपरोस् भनेर आफै भन्नुभएको थियो होइन, सुधारेर चाहिँ म स्ट्रङ तरिकाले जान्छु कि त्यो कविताहरू पनि सुधार्न नपरोस् कि फेरि भन्दा पनि होइन, स्ट्रङ लेखे जस्तो फिल हुन्छ भने तपाईँले चाहिँ स्ट्रङ शब्दहरू लेख्न कति टाइम लाग्नुहुन्छ नि त?
त्यस्तो एक्चुअल टाइम भन्ने हुँदैन। कस्तो हुन्छ भन्दाखेरि जस्तो हजुरको मेन पावरवाला लाइन हुन्छ नि, लास्टको लाइनले हिट गर्छ नि तपाईँलाई, लास्टको लाइन तपाईँको दिमागमा स्ट्राइक गरिसकेपछि जस्तै एउटा थिम लिनु, इक्जाम्पल बिर्सिएरै बसे पनि मेरो मन राख्दिनँ भए पनि मलाई सम्झेछु भनेर तिमीले भनिदेऊ, म खुसी हुन्छु। यसैलाई अब बेस बनाउनु, सम्झनाले सताउँछ भन म त्यसैमा खुसी, हल्का माया लाउँछ भन म त्यसैमा खुसी, बिर्सिएरै बसे पनि मेरो मन राख्दिनँ बरु बेला बेला याद आउँछ भन म त्यसैमा खुसी। लास्टको लाइन, लास्टको 2 लाइन पावरफुल हजुरले लेख्नुहुन्छ कतैबाट स्ट्राइक गरेर, त्यसपछि माथिको चाहिँ तपाईँले बिल्ड गर्नुहुन्छ। म त्यसरी लेख्छु।
तपाईँले लेख लेख्न कति समयदेखि सुरु गर्नुभएको थियो, कति वर्षको उमेरदेखि?
कक्षा 2 मा पढ्दाखेरि। अहिले चाहिँ मेरो ब्याचलरको लास्ट इयर बाँकी छ, लास्ट इयर लास्ट सेमेस्टर बाँकी छ, कक्षा 2 देखि सुरु गरेँ।
तपाईँले कक्षा 2 मा पढ्दै गर्दा तपाईँले बुक लेखेको चाहिँ कति समय भयो अनि त्यो बुक आयो कि आएन त्यो?
हजुर, कक्षा 7 मा पढ्दाखेरि मैले उपन्यास लेखेँ, कक्षा 10 मा पब्लिस भयो बजारमा। जम्मा 500 प्रति मात्र पब्लिस गरेको थिएँ। 500 प्रति जस बेच्नको लागि पनि 2-3 वर्ष लाग्यो। एक एकजनाले गएर किनिदिनुहोस् किनिदिनुहोस् पढिदिनुहोस् भनेर बेचियो। अझै 2-3 प्रति मेरो सम्झनाको लागि मसँग छन्, तर मैले रिपब्लिस चाहिँ गरेको छैन। जस यदि कसैलाई पढ्न मन छ भने पनि मसँग सहयोगी रूपमा चाहिँ दिन सकिन्छ। जम्मा 2-3 पिस मात्र छन् अहिले चाहिँ हाललाई।
अब पहिलो बुक लेख्दाखेरिको अनुभव कस्तो रहेको थियो तपाईँको?
मलाई डर लागेको थियो कतै मैले गलत लेखेँ होइन। अब साहित्य भनिसकेपछि शब्दलाई खेलाउने कुराहरूमा म कति धेरै ठाउँमा चुकेको छु। बालकले लेखेको अक्षर 7मा पढ्दाखेरि बाल मनोवैज्ञानिकका कुराहरू छन्, आस्तिक र नास्तिक भनेको धर्मलाई जोडेको छु। यो कुराले लेख्दाखेरि धेरै विवादित कुराहरू निस्किन्छन्। अनि पब्लिस गरिसकेपछि मलाई त्यो पब्लिस गर्ने बेलामा मुख्य उद्देश्य भनेकै कान्छो उपन्यासकार बन्न पाऊँ भन्ने थियो। तर केही समयसम्म भयो, 2 वर्षसम्म भयो, त्यसपछि रेकर्ड ब्रेक भयो। अनि त्यो उपन्यास त्यही हो, डर चाहिँ थियो। तर अहिले आएर मैले त्यो मेरो उपन्यास पढ्दाखेरि चाहिँ मैले गतिलो उपन्यास लेखेको जस्तो चाहिँ मलाई भान हुँदैन। मैले अझै समय लिनु पर्थ्यो, अझै अध्ययन गर्नु पर्थ्यो, रिसर्च गर्नु पर्थ्यो, अझै दमदार निकाल्न सकिन्थ्यो भन्ने चाहिँ हुन्छ। पब्लिस गरेँ। अब आगामी किताबमा चाहिँ म दमदार लेखौँ, म कोसिस गर्छु।
लेख्दै हुनुहुन्छ भन्ने हल्ला पनि थियो, के हुँदैछ त्यसको प्रक्रिया?
हजुर, त्यसको प्रक्रिया उहाँ मैले समय मिलाउन त सकेको छैन। उपन्यास हजुरले लेख्न थालेपछि 2-3 महिना त घोत्लिएर दिनुपर्छ, रिसर्चहरूले त्यसै तरिकाले गर्नुपर्छ। हजुर, त्यहाँ भड्काउने कुराहरू धेरै छन् क्या। नेपालमा यहाँ बस्दाखेरि मैले पहिलो किताब लेखेँ, त्यतिखेर जस्ट स्कुल गयो आयो, खाली समय हुन्थ्यो, बिदा हुन्थ्यो 2-3 महिनाको, त्यो समयमा लेख्न सकिन्थ्यो। उहाँ त्यस्तो हुँदैन, उहाँ पढाइ मिलाउनु पऱ्यो, काम मिलाउनु पऱ्यो, कमाइ मिलाउनु पऱ्यो, खर्च मिलाउनु पऱ्यो होइन। धेरै कुराले गर्दा चाहिँ कन्टिन्युस त्यो जान पाएको छैन। तर बिस्तारै बिस्तारै कछुवाको गतिमा चाहिँ अगाडि बढिरहेको छ। सम्भवतः छिटै बजारमा आउनेछ।
शुभकामना तपाईँलाई। अब पहिलोचोटि तपाईँ स्टेज चढ्दाको अनुभव कस्तो रहेको थियो?
यो यसको राम्रो व्यङ्ग्य पनि छ भनौँ न, मेरो जिन्दगीसँग जोडेको। पहिला मैले कविता लेख्ने बेलामा स्टेज खुब चाहन्थेँ, कसैले पनि स्टेज दिनुहुन्थेन। हाम्रो समाजमा जो दिग्गज हुनुहुन्छ, जो परिपक्व लेख्नुहुन्छ, उहाँहरूलाई स्टेज दिन्थ्यो। अनि अब हामी भनेको त सिकारु लेखक न थियौँ, शब्दहरूलाई बल्ल चिन्न थालेको, अनि हामीले चाहिँ स्टेज पाउँथेनौँ। अनि यसैको बदला भनौँ कि अब आफूलाई चित्त बुझाउनु भनौँ, आत्मसन्तुष्टिको लागि सामाजिक सञ्जालमा पोस्ट गर्न थालियो। अनि सामाजिक सञ्जाल नै एउटा स्टेज बनाएर आयो। त्यसपछि चाहिँ स्टेजहरू पाइयो। अनि कन्फिडेन्टको कुरा गर्ने पहिलो स्टेज कविताको लागि भन्नुभयो कि वक्तृत्व कलाको लागि? म वक्तृत्व कलाको लागि गएको थिएँ।
कविताको लागि?
कविताको लागि चाहिँ म पहिला वक्तृत्व कलामा भागहरू लिन्थेँ। यसले गर्दा चाहिँ आत्मबल एकदमै धेरै थियो। म स्टेजमा
अलि धेरै अडियन्ससम्म पुगेको,
माससँग म खासै डराउँदिनँ, त्यो फियर चाहिँ मसँग छैन, नर्मल थियो। जे होस् हजुरले भन्नुहुन्छ भने एज अ वक्ता पहिलो स्टेजमा गएर स्पिच दिने बेला चाहिँ आँखा चिम्लेर यसरी डिसिप्लिन यहाँ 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 भनेर गरेर आँखा चिम्लेर डराइ डराइ कामी कामी 3 मिनटको स्पिच 30.5 सेकेन्डमा सकेको थियो मलाई। अनि वक्तृत्व कलामा भाग लिँदै गर्दाखेरि चाहिँ यसले कविता सुनाउने बेलामा चाहिँ स्टेज फियर चाहिँ भएन।
अब जीवनमा धोका भन्ने चिज खानुभएको छ कि छैन?
धेरै धोकाको पनि प्रकार हुन्छ, प्रेमिल धोका,
प्रेमिल धोका र कुनै आफन्तले दिएको धोकाहरूमा तपाईँले कुन कुन प्रकारको धोकाहरू खानुभएको छ?
सबै खाइएको छ, सबै खाइएको छ।
कवितामा अलिकति हुन्छ नि, तपाईँले लेख्दाखेरि चाहिँ कोही केटी मान्छेहरूलाई चाहिँ प्रेमिकालाई चाहिँ अलिकति प्रहार गरेरै लेख्नु भएको हुन्छ नि, तपाईँको जीवनमा आधारित मानेर लेख्नुहुन्छ कि कसैले सुनाएको घटनामा आधारित बनाएर लेख्नुहुन्छ कि आफैले भोगेको कुराहरू कवितामा प्रस्तुत गर्नुहुन्छ?
केही भोगिएका कुराहरू हुन्छन्, केही अब संवाद राम्रै सम्बन्ध चलिरहेको बेलामा पनि संवादमा सानो मिसअन्डरस्ट्यान्डिङ जस्तो आउँछ, त्यसले पनि हिट गर्छ, कन्टेन्ट दिइहाल्छु, म लेखिहाल्छु। आफन्तजनका कुराहरूमा चाहिँ म एकदम कम लेख्छु, तर जति लेखेको छु त्यो भोगाइको अनुसार लेखेको छु, भोगेर लेखेको छु। त्यही हो, कतिपय अब देखेर सिकेको हुन्छ, कतिपय भोगेर सिकेको हुन्छ, कतिपय सुनेर सिकेको हुन्छ। म एक्टिङ गरेर चाहिँ म लेख्दिनँ, म बनावटीमा लेख्दिनँ, म देखेर सुनेर भोगेर चाहिँ म लेख्छु।
तपाईँले त नेपालको दोस्रो साइग्रेस भनेर पनि चिन्न थालिसकेका छन् होइन? साइग्रेससँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ? दाइसँग कुराकानी?
साइग्रेस दाईसँग मेरो एकचोटि या दुईचोटि मात्रै कुरा भएको छ। मानिसले मलाई साइग्रेस भनेर, दोस्रो साइग्रेस भनेर चिन्नु मेरो सौभाग्यको कुरा हो, उहाँ धेरै माथि हुनुहुन्छ।
कमेन्टहरू मैले आज तपाईँलाई भेट्नुभन्दा अगाडि कमेन्टहरू चेक गरेको थिएँ होइन? तपाईँको प्रथम कमेन्ट थियो यस्तो महान शब्द लेख्ने प्रेमिका, प्रेमी पाउने को होलान् प्रेमिका भनेर चाहिँ दर्शकले कमेन्ट गर्नुभएको थियो। अनि साइग्रेस जस्तो आवाज छ, कति मिठो आवाज, यस्तो आवाजलाई जन्माउने बाबा आमा कति भाग्यमानी भनेर भन्दै हुनुहुन्थ्यो होइन? यो गर्दै गर्दा होइन साइग्रेस दाईसँग भेट भएर तपाईँले साइग्रेस दाईले केही कुराहरू भन्नुभएको थियो कि तपाईँ टिकटक लाइभहरूमा त आइराख्नुहुन्छ, त्यति बेला जोडिनु भएको थियो नि, केही सम्झना छ साइग्रेस दाईसँगको?
साइग्रेस दाईसँग म एकचोटि लाइभमा जोडिएको थिएँ। साइग्रेस दाईले चाहिँ मेरो एउटा कविता दसैँ तिहारको बारेमा थियो, परदेशीको दसैँ तिहार टाइप कन्टेन्टमा।
अनि त्यो मैले लेखेको थिएँ, त्यो साइग्रेस दाइले वाचन गर्नुभएको थियो। अनि यसरी चाहिँ अब यो माध्यम, यो कविता कसैको थ्रुबाट साइग्रेस दाईसँग गयो, साइग्रेस दाईले वाचन गर्नुभयो, यसरी चाहिँ हामी जोडिएका थियौँ। चिनजान छ, बोलचाल चाहिँ त्यस्तो छैन, उहाँ पनि व्यस्त हुनुहुन्छ, म आफ्नै काममा व्यस्त छु। त्यस अब बाटोमा भेटियो भने चाहिँ चिया गफ जम्ने खालको चिनजान चाहिँ छ।
अब विदेशमा हुँदा सबैभन्दा धेरै के कुरा चाहिँ मिस गर्नुहुन्छ?
घर, परिवार,
परिवारपछि
परिवार नै मिस हुन्छ। परिवार बाहेक
देश कतिको मिस हुन्छ अनि त्यो स्टेजहरू नेपालमा गरेको प्रोग्रामहरू कतिको मिस हुने गर्छ?
प्रोग्रामहरू मलाई एकदम कम मिस हुन्छ जेन्युनली। म
विदेशमा पनि प्रोग्राम गर्ने भएको कारणले गर्दा
खासै त गर्दिनँ, एकदम खासै भाग लिँदिनँ म प्रोग्रामहरूमा, इग्नोर गर्छु। र मलाई मिस देश त देश सम्झिनका लागि बिर्सन पनि त पऱ्यो नि, देश मनमा छ। बेला बेलामा भ्रष्टाचारहरू यताउता राजनीतिक कुराहरू हस्तक्षेपहरू देख्दाखेरि चाहिँ चित्त दुखेर आउँछ। अनि म जस्तै धेरै युवाहरू पलायन भएको कुराहरूले पनि देश रित्तिएको अवस्था देख्दा पनि मन दुखेर आउँछ। यद्यपि म बाहिर छु, कसैलाई देश नछोड भन्न पनि मैले मिल्दैन। अब राम्रो भविष्यको खोजीमा जानुहुन्छ, म सपोर्ट गर्छु, जानुहोस्, राम्रो भविष्य बनाउनुहोस्। तर एट the and तपाईँले केही सिकेर तपाईँ कमाइसकेपछि लगानी गर्न अथवा जिन्दगी बिताउन चाहिँ नेपाल फर्किनुहोस्, यो कामना छ। सबैभन्दा धेरै परिवार मिस हुन्छ, देश मिस हुन्छ, धेरै कुराहरू छन्, घर आँगन, खेत जमिन, गाई बाख्रा, भेडा बाख्रा सबै मिस हुन्छन्।
पहिलोचोटि कविता लेख्दा कसलाई सुनाउनु भएको थियो?
सबैभन्दा सुरुमा कविता लेख्दा मैले मामा घर, मामालाई या सानीमालाई सुनाएँ हुम्ला, धेरै पहिला कक्षा 2 मा पढ्दाखेरि।
कस्तो प्रतिक्रिया पाउनु भएको थियो त्यो बेला?
मलाई याद छैन, यो 12-13 वर्ष अगाडिको कुरा, खासै याद छैन।
तपाईँले यो नेपालमा हुँदै गर्दाखेरि बालापनमा कविताहरू लेख्दाखेरि गरेको केही सम्झना लायक सम्झनाहरू केही छ तपाईँसँग?
बालापनमा कविताहरू झेल्नु
कविताहरू लेख्दाखेरि, कविताहरू सुनाउँदाखेरि?
जे तिज कम्पिटिसनहरूमा गीतहरू लेख्थेँ। अनि मेन भनेको जे सम्झना लायक भनेको त्यही नै छ होला। तिज कम्पिटिसनहरूमा भाग लिइन्थ्यो, म आफैले लिरिक्स लेख्थेँ। अनि एकचोटि प्रथम भएको थियो, काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर भन्ने पशुपति शर्माको गीत छ नि, चिन्ता छैन केही।
हजुर,
त्यसैमा पढ्न भने आएको म यो स्कुल अरू स्कुल पढेर भयो भुल, चिन्ता छैन केही मलाई होराइजन नि यही, मलाई अक्सफोर्ड पनि यही, मलाई राम्रो स्कुल यही, यस्तै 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 यावत यादहरू छन्, मिठा छन्, बिर्सिएको चाहिँ छैन।
पढाइको सिलसिलामा तपाईँ कपिलवस्तु पनि जानुभएको थियो।
कपिलवस्तु हो नि, कपिलवस्तुबाटै मेरो कविता सुरु भएको। कपिलवस्तुको ओदारी मर्थी फेदराट छ, फेदराटमा मेरो मामा घर छ। मैले पढेँ Hatausa little star English boarding school, अहिले नेम चेन्ज भएको छ। त्यहीँ क्लास 2 मा पढ्थेँ म, सरकारी स्कुलबाट बोर्डिङ गएको थिएँ। मलाई अङ्ग्रेजी आउँदै आउँथेन। त्यहाँ फेरि नेपाली र व्याकरण बाहेक 12वटा विषय हुन्थ्यो, 10वटा विषय सबै अङ्ग्रेजीमा हुन्थ्यो। गणित त म्याथमेटिक्स भन्न आउँथेन मलाई, स्पेलिङ आउँथेन, त्यस्तो अवस्था थियो। अनि त्यही नेपाली भाषा नै जान्ने भएर, नेपाली बोल्न आउने लेख्न आउने भएर चाहिँ कविता सुरु भएको थियो, त्यसरी नै हो।
अब पहिलोचोटि तपाईँ विदेश जानुभन्दा अगाडि आइल्स गर्नुभएको थियो कि पिटी गरेर जानुभएको थियो?
पिटी गरेँ।
कतिको अप्ठ्यारो भएको थियो इङ्ग्लिसको पहिला पहिला उ गर्नुभएको, पछि आएर कतिको सुधार्नु भयो आफ्नो इङ्ग्लिसमा र कस्तो अनुभव पाउनुभयो पिटीको इक्जाम दिँदा कस्तो अनुभव भएको थियो?
नाइ पिटी सजिलो छ, पिटी एकदम सजिलो हुन्छ। म त प्योर टेन्सन इक्जामिनेसन भन्थेँ पिटीलाई होइन, पियर्सन टेस्ट अफ इङ्ग्लिस भन्छ हजुर फुल फर्ममा। मेरो इङ्ग्लिस ग्रामर राम्रो छ, ठिक छ। म लेखन शैली लेख्ने कुरामा, पढ्ने कुरामा इङ्ग्लिस ग्रामर राम्रो छ। मलाई बोल्न गाह्रो लाग्छ, मेरो फ्लुएन्सी छैन। यो कुराले गर्दा पनि रिडिङमा अथवा स्पिकिङमा चाहिँ मेरो थोरै नम्बर आउँछ, लिसनिङमा थोरै नम्बर आउँछ। रिडिङ राइटिङ राम्रै हुन्छ, बेटर हुन्छ।
कविता लेख्दै गर्दा घर परिवारबाट कस्तो सहयोग पाउनुभएको थियो?
सुन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ, योभन्दा ठुलो सहयोगहरू केही पनि हुँदैन। नगर चाहिँ भन्नुहुन्न, गर भन्नुहुन्छ, योभन्दा अरू ठुलो सहयोग के हुनसक्छ।
हजुरको बाबा मम्मीसँग पनि टिकटकहरू देखिरहेको हुन्छ होइन, त्यो सुनाउँदा बिहाइन्ड the screen क्या, अब क्यामेरामा त हामीले पनि देखेको हुन्छौँ होइन, त्यो क्यामेराभन्दा बाहिर चाहिँ बाबा मम्मीलाई सुनाउने गर्नुहुन्छ कि तपाईँले?
धेरै सुनाउँछु नि, हुर्केको सोसियल मिडियामा हाल्नुभन्दा अगाडि म बाबा मम्मीलाई सुनाउँथेँ। स्कुलको एसेम्ब्लीमा गएर कविता भन्नुपर्ने माहौल स्कुलमा थियो। अनि पहिला बाबा मम्मीलाई सुनाउँथेँ, बाबा यो लायक छ कि छैन, यो सुनाउन लायक छ कि छैन, बाबाले जज गर्नुहुन्थ्यो। अनि ओके भनेपछि बल्ल गएर बाहिर सुनाइन्थ्यो। अहिलेका रचनाहरू चाहिँ प्रायः जसो सामाजिक सञ्जालमा हालिन्छ, त्यसै मार्फत बाबा मम्मीले देख्नुहुन्छ। कतिपय अब घरै भएन हो, नत्र त अब भिडियो रेकर्ड गरेर पहिला बाबा मम्मीलाई पठाउने त्यस्तो चाहिँ मैले गरेको छैन। त्यही हो, बाबा मम्मीले हेर्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ, उहाँले साथ दिनुभएको छ, सुन्नुभएको छ, नगर भन्नुभएको छैन। अब योभन्दा ठुलो सहयोग।
तपाईँको कविता यात्रा बालापनमा पनि कुन ठाउँबाट सुरु भएको थियो? कसैको स्कुलबाट सुरु हुन्छ, कसैको घरबाट बाबा मम्मीलाई सुनाएर सुरु भएको हुन्छ।
कविताको यात्रा म जस्तो घर छोडेर मामा घर बसेर पढेँ नि त, अनि बाबा र मम्मी चाहिँ घर हुनुहुन्थ्यो। बाबा त विदेशमा हुनुहुन्थ्यो, अझ मम्मी यहाँ हुनुहुन्थ्यो, परिवार घर थियो। म मामा घर बसेर पढेँ। अनि मम्मीको याद आउँथ्यो, दिदीबहिनीको याद आउँथ्यो, सुन्ता मिना जोसँग लडामाथि गरिन्थ्यो होइन, झाडुले लहटेको यो कुराहरू याद आउँथ्यो। अनि यही कुरालाई लिएर अनि कविता लेखिन्थ्यो। यो प्रमुख मुख्य स्रोत नै अब पहिलो टपिक नै भनौँ न, आमाको बारेमा लेखियो।
अब आफ्नो कविताहरूमा धेरैले भिडियो बनाउँदा कस्तो लाग्छ तपाईँलाई अनि कस्तो अनुभव पाउनुहुन्छ?
खुसी लाग्छ। मेरो तात्पर्य नै के थियो भन्दाखेरि कविता जहिले पनि सरल होस्, बच्चादेखि बुढासम्मका मान्छेले बुझुन्। म आफ्नो शब्दको मैले चाहिँ कविता साहित्य यति धेरै अध्ययन गरेको छु भनेर देखाउन म बिल्कुल पनि आएको होइन। म साहित्यलाई यति सरल तरिकामा पनि एक्सप्लेन गर्न सकिन्छ, यसरी पनि उतार्न सकिन्छ। अनि साहित्य भनेको साहित्यकारहरूले मात्र सुन्ने कुरा नभएर बालकदेखि बच्चा बुढा हरेकले, हरेक वर्षका मान्छेहरूले बुझ्ने, मनन गर्ने, रियलाइज गर्ने कुराहरू लेख्न सकौँ भन्ने उद्देश्यले मैले लेख्छु। मेरो कविताहरू धेरै सरल हुन्छन्। म अझै पनि सिम्प्लिसिटीमा जान रुचाउँछु। अनि धेरैले बुझ्नुहुन्छ, धेरैले भिडियो बनाउनु त मेरो लागि एकदम सौभाग्यको कुरा। ल मैले जे सोचेको थिएँ त्यो पुरा भयो भन्ने हुन्छ।
अब सामाजिक सञ्जालमा आउने कमेन्टहरूलाई कसरी लिनुहुन्छ?
सामाजिक सञ्जालको कमेन्टमा सकेसम्म इग्नोर गर्छु। केही नेगेटिभ कमेन्टहरू पनि हुन्छन्, केही पोजिटिभ कमेन्टहरू पनि हुन्छन्। पोजिटिभ कमेन्टले हौसला दिन्छ, नेगेटिभ कमेन्टले अब निन्द्रा बिथोल्छ बिथोल्नलाई। नेगेटिभ कमेन्ट देख्ने बित्तिकै म डिलिट गर्छु, किनभने जति हेऱ्यो त्यति धेरै स्ट्राइक गर्छ, झन् पढ्न झन् रिप्लाई गरौँ कि भन्ने हुन्छ, फेरि अब कन्ट्रोभर्सी होला भन्ने हुन्छ।
अब
सकेसम्म डिलिट गरिदिन्छु छिटो छिटो।
कन्ट्रोभर्सीसित कतिको डर लाग्छ तपाईँलाई?
मलाई कन्ट्रोभर्सीमा आउन मन छैन, मलाई डर अहिलेसम्म कन्ट्रोभर्सीमा परेको त छैन। मलाई कन्ट्रोभर्सीमा आउन बिल्कुल पनि रहर छैन। यो मान्छेको भन्नाले हजुरलाई मानसिक तरिकाले चाहिँ एकदम नेगेटिभ ह्याम्पर गर्छ। भोलि गएर हजुर डिप्रेसनकै शिकार हुन पनि सक्नुहुन्छ। अनि जसले कन्ट्रोभर्सी पार गरेर अहिले राम्रो जिन्दगी बिताइरहनु भएको छ उहाँहरू त मोटिभेसनको सोर्स नै हो। म कन्ट्रोभर्सी कप गर्न सक्छु जस्तो मलाई लाग्दैन, त्यसैले म यो कन्ट्रोभर्सीबाट सकेसम्म टाढा रहन्छु।
तपाईँले आफ्नो जीवनमा सामाजिक सञ्जाल हामीले टिकटकहरू त तपाईँको देखिरहेको हुन्छौँ, त्यो बनाउने बाहेक बाहिरी समयमा कतिको सामाजिक सञ्जाल युज गर्नुहुन्छ?
म प्रायः गर्छु, बहुतै गर्छु। मेरो भन्न त लाज मर्दै हुन्छ, बाहिर पनि स्क्रिन टाइम मेरो 10 घन्टा 11 घन्टा दिनमा हुन्छ। र अहिले यहाँ नेपाल आइसकेपछि 3-4 घन्टा भएको छ, किनभने घुलमिलहरू आफन्तजनहरू हुन्छ, उहाँ त्यसो सहारा नै फोन छ क्या। अनि काम गऱ्यो काममा पनि फोन, काम यता पनि काममा पनि फोन, छुट्टी हुँदा फोन, राति सुत्ने बेलामा फोन, फिल्म मुभी यहाँ हुँ धेरै फोन धेरै हेर्छु, सामाजिक सञ्जाल धेरै चलाइन्छ।
अब फिल्महरू पनि बहुत धेरै हेर्नुभएको छ। सर्वप्रथम त तपाईँलाई बधाई पनि छ। मैले एउटा सुरुमै भन्नुपर्ने कुरा चाहिँ 10 लाख भ्युज प्राप्त गर्नुभएको छ कवितालाई, त्यो पनि ऱ्याप शैलीमा गर्नुभएको छ। कतिको गाह्रो हुने रहेछ दाइ त्यो ऱ्यापलाई चाहिँ के कवितालाई ऱ्यापमा बनाउँदाखेरि?
ऱ्याप गाह्रो हुन्छ नि, अझ मलाई त ऱ्यापरहरूले त कतिले गाली पनि गर्नुभएको छ, यो ऱ्याप जनरामा छैन, यहाँ के मिलेको छैन, सिलेबल्सहरू मिलेको छैन भनेर। मेरो विचारमा चाहिँ ऱ्याप भनेको चाहिँ रिदमिक पोइट्री नै हो। पोइट्री जसलाई चाहिँ रिदममा बिटमा फालिन्छ। त्यसरी सोचेर मैले आफ्नो मुक्त कलेक्सनलाई अलविदा भन्ने ऱ्याप बनाएँ। मलाई गाउन त लास्टै गाह्रो लाग्यो, मलाई ऱ्याप गाउन आउँदैन, मसँग त इनर्जी पनि छैन, पावर पनि छैन। जो ऱ्यापरहरूले सास एक सासमा क्या फ्लो हान्नुहुन्छ बिटमा होइन, लाइक त्यो ह्युज हो क्या, ह्युज। म आफूले गाएपछि बल्ल फिल गरेँ कि अब फ्री स्टाइल हान्नुहुन्छ, फ्री भर्स हान्नुहुन्छ, अन the spot बनाइदिनु, म सक्दिनँ, म त दोहोरी पनि गाउन सक्दिनँ लाइभ। अनि म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु एज अ ऱ्यापरको पर्सपेक्टिभबाट।
ऱ्यापरको पर्सपेक्टिभमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
ऱ्यापरमा म टुकी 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 मैले यो कस्तो छ तिमीलाई सुनेरै अलविदा लेखेको थिएँ।
अलिकति फेभरेट नै लाग्यो कि तपाईँलाई टोकीलाई? अब
अनि हाम्रो मैले धेरै सुनेको छैन ऱ्यापहरू है, जति पनि अब आइकोनिक भन्नुहुन्छ भने युनिक पोइट र लाउरेको ब्याटल मैले पहिल्यैदेखि हेरेँ, बालेन सरको ऱ्यापको ब्याटल हेरेँ। अनि हाम्रो युनिक पोइटको मैले मेरो देश बिरामी होइन, यो ऱ्याप पनि बहुत मन परेको, साकारको पनि सुन्छु, धेरैको सुन्छु। रावण भन्ने हाम्रो डङ दाईको रावण पनि बहुत मनपर्छ, धेरै छ। अनि हाम्रो नवाज अन्सारीको त्यो एउटा पार्ट छ क्या, त्यो चिरेर मुटु चिरेर थलल समथिङ समथिङ के पार्ट छ, त्यो पार्ट लास्टै वाइल्डै बवालै लाग्छ। नवाज अन्सारी त आर्मी पनि हुनुहुन्छ होला युएस, यही हो। अनि टुकी, अनि हाम्रो साइको म्युजिक हुनुहुन्छ, साइको म्युजिक लिरिकल्ली अनि जुन वेले, जुन बिजिएममा जुन वेले उहाँलाई एक्सप्रेस गर्नुहुन्छ, वाउ लाग्छ। मेरो ऱ्यापको इन्सपिरेसन भनेको अहिले वर्तमानमा लिनुहुन्छ भने एउटा शैलेश निरौला, टुकी, अनि म्युजिक वाइज वे अफ एक्सप्रेसिङमा लिन्छ भने साइको म्युजिक भन्ने हुनुहुन्छ, वाउ लाग्छ, वाउ, तिनजना वाउ।
अब अन्तिम समयमा पनि आइसकेको छौँ, किन भन्दा अब राति नै भइसकेको छ, ढिला नै भइसकेको छ। अब तपाईँ कविता लेख्न कोबाट इन्सपायर भएर लेख्न सुरु गर्नुभएको थियो, कसैबाट इन्सपायर भएर कि आफ्नो तरिकाले चाहिँ लेख्नु?
आफ्नै तरिकाले। मलाई नेपाली भाषामा प्रेम थियो। म अहिले फलो गर्छु नवराज पराजुलीलाई, प्रदीप रोजनलाई। अनि म पाकिस्तानी उर्दू सायरीहरू, उर्दू रचनाहरू धेरै सुन्छु। टिकटकहरूमा आइरहन्छ, कहिले कहिले युट्युबमा गएर हिन्दी सायरीहरू। अनि मोटिभेसनको सोर्स, स्टार्टिङमा मोटिभेसनको सोर्स फ्यामिली थियो, अहिले कन्टिन्युटीको मोटिभेसनको सोर्स भन्नुहुन्छ भने उहाँहरू नै हुनुहुन्छ, प्रदीप रोदन, नवराज पराजुली, यावत साहित्यकारहरू, अब पाकिस्तानी साहित्यकारहरू, इन्डियन साहित्यकारहरू उहाँहरू हुनुहुन्छ। म इङ्ग्लिस पोइट्रीहरू चाहिँ गर्दिनँ, बुझ्ने भाषाका यति छन्।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै माया छ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, अनि चिसो छ, ज्याकेट लगाउनुहोस्, आगो ताप्नुहोस्, अनि आफ्नो सपना पुरा गर्नुहोस्। यही भन्न चाहन्छु। अरू के भन्नु, मेरो सौभाग्य।
हस्, समयको लागि हस् हजुरलाई पनि धन्यवाद।